सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना अरनिको राजमार्गको करिब 15.8 किलोमिटर सडक खण्ड विस्तार गर्ने योजना हो, जसलाई 6 लेनको आधुनिक सडक बनाइँदैछ। यसको मुख्य उद्देश्य काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनहरूको भिड घटाउने, यात्रा समय कम गर्ने र सडक सुरक्षा सुधार गर्नु हो। सन् 2025को अन्त्यसम्म यस आयोजनाको समग्र भौतिक प्रगति करिब 45देखि 50% मात्रै पुगेको छ। यो आयोजना दुई मुख्य खण्डमा विभाजन गरिएको छ। पहिलो खण्ड सूर्यविनायकदेखि साँगासम्मको 7.5 किलोमिटर। यो भाग आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले निर्माण गरिरहेको छ, जसको लागत करिब 3 अर्ब 88 करोड रुपियाँ रहेको छ। हालसम्म यस खण्डमा करिब 39देखि 45%को हाराहारीमा काम भएको छ। दोस्रो खण्ड अन्तर्गत साँगादेखि धुलिखेल 8.4 किलोमिटर सडक। यो भाग लामा कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले निर्माण गरिरहेको छ, जसको लागत करिब 4 अर्बदेखि 4 अर्ब 56 करोडसम्म रहेको छ। यस खण्डमा प्रगति केही अगाडि रहेको छ, करिब 51देखि 55%को हाराहारीमा भौतिक प्रगति पुगेको छ। धुलिखेल र पुल बजार जनागल क्षेत्रका केही भागमा ब्ल्याक टपिङ काम सुरु भइसकेको छ। अब कुरा गरौँ केही महत्त्वपूर्ण र प्रगति र चुनौतीहरूको। पहिले 36 महिनाभित्र काम सक्ने लक्ष्य राखिए पनि अब 2026को मध्य जुलाईसम्म ब्ल्याक टपिङ पुरा गर्ने लक्ष्य राखिएको छ। अहिलेसम्म करिब 80% रिटेनिङ वाल र ड्रेनेजको काम सम्पन्न भइसकेको छ। जगाती महादेव खोलामा नयाँ कङ्क्रिट पुल निर्माण गर्ने योजना पनि अघि बढाएको छ। तर आयोजना ढिलो हुनका मुख्य कारणहरू यी हुन्, जस्तै बजेट अभाव, जग्गा विवाद, अनाधिकृत संरचना हटाउने ढिलाइ, विशेष गरी बनेपा पुल बजार क्षेत्रमा। यसका कारण सर्वसाधारणले दैनिक ट्राफिक जाम, धुलो र असुविधा भोगिरहेका छन् र स्थानीय जनप्रतिनिधिहरूले काम छिटो सक्न दबाब पनि दिइरहेका छन्। यो आयोजना समयमा सम्पन्न भएमा काठमाडौँ उपत्यका र पूर्वी क्षेत्रबीचको यातायातमा ठूलो सुधार आउने अपेक्षा लिइएको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्यविनायक भक्तपुरबाट। त आजको यो भिडियोमा चाहिँ हामी सूर्यविनायकदेखि धुलिखेल सडकको पछिल्लो अपडेट के छ त्यो हेर्नका निम्ति अब सूर्यविनायकबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो देखिएको छ। यो हामी हिँडिरहेको चाहिँ सर्भिस लेन हो भने उता एक्सप्रेस लेन हामी देख्न सक्छौँ। 6 लेनको सडक चाहिँ यहाँ बन्दैछ र जसरी सूर्यविनायकदेखि कोटेश्वर सडक बनेको थियो त्यही हिसाबमा चाहिँ यो सडक पनि बन्न थालेको छ। र हामी हेर्न सक्छौँ सूर्यविनायकबाटै यो बिचको एक्सप्रेस लेनमा चाहिँ CTB cement treated base layer चाहिँ हालिसकिएको अवस्था छ भने अब यता सर्भिस लेनमा चाहिँ काम गरिएको छैन, यहाँ पिच भएको छैन, बेसहरू हालेर समाइएको पनि छैन। र यता हेर्न सक्छौँ हामी र यो कलभट कटिसकेपछि भने यहाँ चाहिँ बेसहरू हालेर चाहिँ समाइएको छ, तर सिटिबी लेयर चाहिँ यहाँ हालिएको छैन। र यता पनि हामी हेर्न सक्छौँ यहाँ पनि बेसहरू हालेर चाहिँ मजाले समाइसकिएको छ सडकलाई, तर सिटिबी भने यहाँ पनि राखिएको छैन। र सूर्यविनायकबाट अब जगातीतर्फ आइपुग्दाको दृश्य भने यस्तो छ। यहाँ पनि हामी हेर्न सक्छौँ बेसहरू हालेर चाहिँ यहाँ सम्म बनाउने काम अघि बढिरहेको छ भने अलिकति अगाडि चाहिँ हामी देख्न सक्छौँ त्यहाँ सिटिबीको काम अघि बढ्न थालेको छ। र हामी हेर्न सक्छौँ यता दृश्य। र यता चाहिँ समाइएको छ बेसहरू हालेर। र यता चाहिँ सिटिबी लेयर हामी देख्न सक्छौँ त्यो व्हाइट कलरको। र यसरी यो सिटिबी लेयर पछि बल्ल कालोपत्रे चाहिँ सुरु हुनेछ। र यो हो जगाती भक्तपुरको दृश्य। र फेरि पनि हामी भन्न चाह्यौँ यो ठेकदारले चाहिँ स्पेसल्ली यो सर्भिस लेनमा पिच गरिदिएर चाहिँ बिचको एक्सप्रेस लेनमा चाहिँ काम सुरु गरेको भए धेरै राम्रो हुन्थ्यो। यसरी चाहिँ धुलो धुवाँ खानुपर्ने अवस्था हुन्थेन हामीलाई र त्यो चाहिँ एकदमै कटाक्ष हामी गर्न चाह्यौँ यसै भिडियो मार्फत र सम्बन्धित निकायको ध्यान आकर्षण पनि होस्। एटलिस्ट एकतर्फी चाहिँ सडक पिच गरिदिएको भए धेरै राम्रो हुन्थ्यो यहाँ। र अहिले हामी हेरिरहेको छौँ अगाडि चाहिँ एकदम धुलो उडिरहेको छ र नै पानी ट्याङ्करले चाहिँ पानी पनि यहाँ राखिरहेको छ। र हामी हेर्न सक्छौँ पुरै सेक्सन सूर्यविनायकदेखि यहाँ जगातीसम्मको यो बिचको एक्सप्रेस लेनमा चाहिँ काम भइरहेको छ। र यसरी अगाडि अगाडि चाहिँ ट्याङ्करले चाहिँ पानी फालिरहेको छ भने हामी पछि पछि लागिरहेका छौँ। र यसरी यो सर्भिस लेनमा चाहिँ धुलो नउडोस् भनेर यसरी चाहिँ ठेकदारले पानी चाहिँ हालिरहेको छ। र यसरी जगाती पुलबाट अब हामी अगाडि बढ्दैछौँ र यो सेक्सनमा चाहिँ जम्मा 3वटा पुलहरू पर्दछन्, क्रमशः जगाती पुल, महादेव खोला पुल र पुण्यमाता खोला पुल। र यी तीनमध्ये जम्मा एउटाको चाहिँ काम सुरु भएको थियो पछिल्लो समय। र आज हेरौँ उता पुण्यमातामा चाहिँ के भइरहेको छ।
र यहाँ जगातीमा भने खासै काम भएको छैन। र त्यो लगायत अरू यो सूर्यविनायक धुलिखेल सेक्सन चाहिँ हजुरहरूलाई थाहै छ, दुई भागमा विभाजन गरी चाहिँ काम अघि बढाइएको छ। पहिलो खण्ड भन्दा चाहिँ सूर्यविनायकदेखि साँगा र दोस्रो भन्दै साँगादेखि धुलिखेल खण्ड चाहिँ रहेका छन्। र दुईवटा सेक्सनमा दुईवटा ठेकदारहरूले चाहिँ काम अघि बढाइरहेका छन्। र पछिल्लो समय चाहिँ साँगादेखि धुलिखेलको ठेकदारले चाहिँ अलिक काम तीव्रता दिएको छ भने यताको ठेकदारको काम चाहिँ अलि सुस्तै छ। र यो दृश्य हामी देख्दैछौँ अहिले खनखान गरिएको र यता सर्भिस लेनमा चाहिँ समाउने काम गरिएको। यो चाहिँ बाचामारी भक्तपुर हो। र बाचामारी भक्तपुरबाट अब हामी बाँसघारी भक्तपुरमा चाहिँ आएका छौँ र यहाँको दृश्य पनि हामी हेर्न सक्छौँ। यता बायाँ साइडमा चाहिँ नालाको ढक्कनहरू चाहिँ राखिएको छ। र यो ठेकेदार जुन चाहिँ सूर्यविनायकदेखि साँगाको खण्डको काम भइरहेको छ अहिले, जसमा चाहिँ सूर्यविनायकदेखि जगाती सेक्सनमा चाहिँ एक्सप्रेस लेनमा चाहिँ काम भइरहेको छ, जहाँ चाहिँ धेरै ठाउँमा चाहिँ बेसहरू हालेर कम्प्याक्ट गरिसकिएको छ भने सिटिबी अर्थात् सिमेन्ट ट्रिटेड बेसको पनि काम अब सम्पन्न हुन लागेको छ। त्यसपछि बल्ल पिच हुनेछ। र सो भन्दै अहिले हामी आएका छौँ नलिन चोक भक्तपुरमा। र पछिल्लो समय पनि हामीले भनेका थियौँ नलिन चोकमा चाहिँ यो विद्युतका पोलहरू कहिले सर्छ कहिले सर्छ भन्दा भन्दै लगभग हामीले नै भनेको 1.5-2 वर्ष भइसकेको छ। र अहिले चाहिँ तारहरू सार्न थालिएको छ, तर यो निकै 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 समय लागेको छ यसमा। र पलासे भक्तपुरको दृश्य अहिले हामी हेर्दैछौँ र पलासेको काम पनि खासै अघि बढेको छैन, जस्ताको तस्तै देखिएको छ विगत वर्षौँदेखि। र यो लगभग लगभग 3-4 वर्ष अगाडि जसरी यहाँ काम सुरु भएको थियो पलासेको, त्यसरी नै अहिले चाहिँ अवस्था त्यस्तै छ। र साइमल्टेनियसली विभिन्न सेक्सनहरूमा चाहिँ यो ठेकदारले चाहिँ काम गरेको छैन, खालि साँगा र सूर्यविनायक जगातीमा मात्रै काम गरेको छ, अरू सेक्सनमा चाहिँ खासै गरेको पाइएको छैन। र सो भन्दै अब हामी साँगाको फेदीमा चाहिँ आएका छौँ र साँगाको फेदीको दृश्य हेर्न सक्छौँ हामी। टेवा पर्खालहरू सबै लगाइसकिएको, बायाँ साइडमा चाहिँ हल्का बेसहरू हालेर चाहिँ समाइएको, त्यसपछि अरू काम भएका छैनन् यहाँ। र अलि माथि मध्य साँगातिर जाउँ र उता साँगा अन्डरपासको दृश्य पनि हेरौँ, आजको दिनमा चाहिँ त्यहाँ के कस्तो काम अघि बढिरहेको छ भनेर। र साँगाको दृश्य हेर्न सक्छौँ हामी, यहाँ चाहिँ धुलाम्मै छ सडक र अगाडि र पछाडि केही नदेखिने अवस्था चाहिँ यहाँ सृजना भएको छ। यस्तो लाग्दछ यो चाहिँ दाउन्नेको उकालो हो जस्तो लाग्दछ र त्यही रूपरेखामा चाहिँ यहाँ काम भएको छ। र तत्कालै तत्कालै यहाँ चाहिँ एक्सन लिन जरुरी छ भन्न चाहन्छौँ हामी। यस्तो धुलो उडेको चाहिँ हामी दृश्य अब अर्कोचोटि हेर्न नपरोस् भन्न चाहन्छौँ। र यसरी काम हुनुपर्ने समयमा, काम हुनुपर्ने सिजनमा पनि यसरी काम भने भएको छैन। र यता हेर्न सक्छौँ हामी, यहाँ चाहिँ बल्ल बल्ल यो चाहिँ पानी बग्ने नाला चाहिँ यहाँ राखिँदैछ र यो हिसाबको काम यहाँ अघि बढिरहेको छ र धेरै निकै सुस्त गति छ कामको, फेरि पनि भन्न चाह्यौँ यहाँ। र यस्तो धुलामय दृश्य हामी हेर्न सक्छौँ र यो दाउन्नेको धुलोभन्दा पनि निकै भयावह छ। र यता साँगा अन्डरपासको दृश्य हामी हेर्न सक्छौँ र अन्डरपासको काम चाहिँ यहाँ यसरी अघि बढिरहेको छ। र आजको यो भिडियोमा चाहिँ हामीले सूर्यविनायकदेखि साँगासम्म आइपुग्दा चाहिँ काम भएको र अलिअलि काम देखिएको भनेको यही साँगाको अन्डरपास र त्यसपछि सूर्यविनायकदेखि जगाती खण्ड हो। त्यो बाहेक अरू कुनै पनि सेक्सनमा चाहिँ काम भएको छैन र विभिन्न सेक्सनमा चाहिँ काम अघि बढाउनु पर्ने चाहिँ थियो, तर त्यो भएको छैन। र त्यही हिसाबको त्यही सिलसिलाको हामी हजुरहरूलाई अपडेट गर्न चाह्यौँ र यो अपडेट सेक्सन 1 को हो। अब सेक्सन 2 भन्दै हामी साँगा अन्डरपासबाट चाहिँ धुलिखेलतर्फ पनि अगाडि बढ्दैछौँ र हेरौँ यताको काम चाहिँ कस्तो भएको छ। र साँगा अन्डरपासको दृश्य चाहिँ हामी यहाँ हेर्न सक्छौँ। पूर्वी खण्डको चाहिँ पूर्वी फेसको चाहिँ यो साँगा अन्डरपासको यो वालहरूको काम चाहिँ अब अन्तिम चरणमा चाहिँ पुगिसकेको अवस्था छ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ महादेव खोलातर्फ। यो चाहिँ सेक्सन 2 हो, साँगादेखि धुलिखेलको खण्ड। र यहाँ चाहिँ विभिन्न सेक्सनमा गरेर चाहिँ काम अघि बढिरहेको छ। र यो सेक्सनमा चाहिँ पहिल्यै भनेका थियौँ हामीले, काम चाहिँ राम्रै गतिमा अघि बढेको छ। धेरै स्थानमा त पिच पनि भइसकेको छ। र निर्माण व्यवसायी सङ्घले चाहिँ कन्स्ट्रक्सन होलिडे गर्ने भनेर चाहिँ पछिल्लो समय चाहिँ एउटा विज्ञप्ति निकालेको थियो र त्यसमा पनि हामीले चाहिँ बुझ्नुपर्ने जरुरी छ। र यसरी मूल्य अभिवृद्धि भयो भन्दैमा चाहिँ अब सबै ठप्प पार्न त मिल्दै मिल्दैन। र काभ्रेको भैँसेपाटीमा चाहिँ आएका छौँ हामी र हामी हेर्न सक्छौँ काभ्रेको भैँसेपाटीसम्म चाहिँ दायाँ साइडमा चाहिँ सिटिबी सिमेन्ट ट्रिटेड बेस चाहिँ एक साइडतिर आइसकेको छ भने अर्को साइडमा चाहिँ आउन बाँकी नै छ। र अब यो ठेक्काको चाहिँ लगभग लगभग भैँसेपाटीसम्म चाहिँ यसरी सिटिबी लेयर नै आइसकेको छ बनेपादेखि यहाँसम्म। र उता बनेपादेखि माथि बुडोलमा काम भइरहेको छ। त्यसपछि धुलीखेलमा त पिच नै भइसकेको छ एक वर्ष अगाडि नै। र अहिले हामी हेर्दैछौँ सर्भिस लेनमा चाहिँ यात्रा गर्दैछौँ र यता बनेपा जाँदातर्फको यो सर्भिस लेनमा चाहिँ अहिले हामी यात्रा गर्दैछौँ भने बिच एक्सप्रेस लेनमा चाहिँ हामीले भनिहाल्यौँ एकतर्फ चाहिँ सिटिबी लेयर नै बनिसकेको छ भने अर्कोतिर काम हुन बाँकी नै छ। र यसरी चाहिँ यहाँको काम गराइ चाहिँ अलिकति फरक छ उताको भन्दा। र यहाँ चाहिँ एउटा सेक्सनलाई सम्पन्न गराउने, पिच गराउने, त्यसपछि अर्को सेक्सन सुरु गर्ने, त्यसपछि फेरि सर्भिस लेनको काम गर्ने वा सर्भिस लेनको काम सुरु गरेर पछि एक्सप्रेस लेनको गर्ने, त्यही हिसाबमा चाहिँ यहाँ काम अघि बढाइएको छ। र त्यसले पनि यहाँ अलिकति व्यवस्थित देखिएको छ यो सेक्सनमा। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ दायाँ साइडमा चाहिँ एक साइडमा चाहिँ कालोपत्रे भइसकेको छ भने अर्को साइडमा पनि अब सिटिबी लाएर चाहिँ जियो फेब्रिकले चाहिँ छोपिएको छ र त्यहाँ पनि अब छिट्टै कालोपत्रेको काम चाहिँ सुरु हुनेछ। र यताको दृश्य हेर्न सक्छौँ, यहाँ चाहिँ सर्भिस लेन पनि कालोपत्रे भएको छ र यता एक्सप्रेस लेन पनि कालोपत्रे भएको छ भने अर्को साइडमा चाहिँ सिटिबी लेयरमा कालोपत्रे हुन बाँकी नै छ। र यसरी चाहिँ काम गरिदिए चाहिँ राम्रो हुन्थ्यो। र यसरी सर्भिस लेनलाई मात्रै फोकस गरेर पहिला दुईतर्फको सर्भिस लेन चाहिँ बनाएर पिच गरिदिएर त्यसरी ट्राफिक डाइभर्ट गरिदिए चाहिँ हामीलाई कुनै पनि कम्प्लेन हुने थिएन, त्यही नै भन्न चाहेको हामीले। र सो भन्दै अब हामी पुल बजार बनेपामा आएका छौँ जनागलबाट। र पुल बजारको दृश्य यस्तो छ र यहाँ चाहिँ सबैतिर पिच भइसकेको छ र बनेपामा चाहिँ काम हुन अझै बाँकी नै छ। र पुल बजार कट्ने बित्तिकै, पुण्यमाता खोला कट्ने बित्तिकै हामी चाहिँ बनेपामा चाहिँ प्रवेश गर्नेछौँ। र पछिल्लो समय चाहिँ बनेपामा पनि कामले तीव्रता पाएको भनेर चाहिँ विभिन्न समाचारहरूमा चाहिँ सुन्दै आएका थियौँ हामीले। र हेरौँ आजको अवस्था के छ। र यसरी हामीले चाहिँ विभिन्न ससाना मिडियाहरूमा पनि अब कतै पिच भएको, कतै काम राम्रो भएकोलाई मात्रै फोकस गरिदिने भएकाले पनि यस्तो चाहिँ भएको हो अहिले। र यसरी आज हामी देश नेपाल च्यानलमा भिडियो हेर्दा चाहिँ कस्तो अवस्था रहेछ साँगाको हजुरहरूले प्रत्यक्ष देख्नुभयो। र हामी हेर्न सक्छौँ अहिले यो बनेपा बजारको दृश्य। यहाँ चाहिँ अहिले यो बिचको एक्सप्रेस लेनमा चाहिँ यसरी काम अघि बढेको छ भने अब ट्राफिकलाई चाहिँ यसरी सर्भिस लेनमा चाहिँ डाइभर्ट गरिएको छ। र यसरी विशाल टेवावालको बिचमा चाहिँ एक्सप्रेस लेन रहेको छ भने यता बिल्डिङ साइडमा चाहिँ यो सर्भिस लेन यहाँ रहेको छ। र यहाँ चाहिँ अहिले सम्याउने तथा कम्प्याक्ट गर्ने काम नै अघि बढेको छ। र बनेपाको यस सेक्सनमा भने यो पुरानै सडक हो, यहाँ चाहिँ पिच भएको छैन। र बनेपाको यो पुण्यमाता खोला साइडमा मात्रै बिच एक्सप्रेस लेनमा बल्ल माटोहरू सम्याउने, फिलअप गर्ने काम चाहिँ अघि बढेको रहेछ। र त्यसपछि यो मध्य बनेपामा चाहिँ पुरानै सडक हो, यहाँ चाहिँ काम भएको छैन। र त्यसपछि अब बुडोलको हालखबर हेर्न अगाडि बढौँ, कस्तो छ सिचुएसन त्यहाँ। अहिले सडक बनिरहेको अवस्थामा चाहिँ यहाँ पेडेस्ट्रियन स्काई ब्रिजहरू चाहिँ बनाए बेटर हुन्थ्यो। त्यसमाथि बिजुलीका पोलहरू पनि अहिले राखे राम्रो हुन्थ्यो। स्ट्रिट ल्याम्पहरूको लागि पनि अहिले नै पोस्टहरू खडा गरिदिए राम्रो हुन्थ्यो। तर त्यो भने अवश्य हुँदैन नेपालमा, किनभने त्यो तरिकै छैन नेपालमा। र अब हामी बनेपाको लगभग लगभग पुच्छरमा आएका छौँ र अलि अगाडि हामी देख्न सक्छौँ यहाँ चाहिँ यो बुडोलको उकालोमा जहाँ चाहिँ सिटिपी लेयर पनि राखेर समाइसकिएको छ, तर कालोपत्रे अझै भएको रहेनछ। र अहिले हामी आएका छौँ बुडोल बनेपामा र दृश्य यस्तो छ। र बिचको एक्सप्रेस लेनमा अझै पिच भएको छैन र यहाँ पनि सिटिपी राखेको चाहिँ लगभग लगभग 2 हप्ताभन्दा बढी भइसकेको छ, तर कालोपत्रे भने अझै भएको छैन। र दायाँ साइडमा हामी हेर्न सक्छौँ प्राइम कोट पनि गरिएको छ, तर पनि कालोपत्रे भने भएको छैन। र बुडोल बनेपाको दृश्य, बनेपा बजार कटे लगत्तै हामी माथि हाइटमा आएका छौँ र बुडोल हाइटको दृश्य यस्तो छ। यहाँ चाहिँ एकतर्फी चाहिँ प्राइम कोट गरिएको छ भने अर्कोतर्फ चाहिँ सिटिबी मात्रै हालेर चाहिँ समाइसकिएको छ, तर कालोपत्रे भने अझै भएको रहेनछ। र यता पनि हामी हेर्न सक्छौँ 28 किलो लगभग लगभग समीप हामी आइसकेका छौँ। र यहाँ चाहिँ एकतर्फी चाहिँ माटो समाइएको छ भने अर्कोतिर चाहिँ बेसहरू हालेर कम्प्याक्ट मात्रै गरिएको छ। र यता हामी हेर्न सक्छौँ यता 28 किलोमा चाहिँ सिटिबीको काम अघि बढिरहेको छ। र यता सिटिबीको काम हेर्दै 28 किलोबाट अब हामी अगाडि बढ्दैछौँ धुलिखेलतर्फ। र धुलिखेल भन्ने बित्तिकै हजुरलाई थाहै छ, एक वर्ष अगाडि नै त्यहाँ चाहिँ कालोपत्रे भइसकेको थियो र धुलिखेलको बाँसघारीबाट तल 28 किलोतर्फ पनि सडक कालोपत्रे हुँदै आइरहेको छ। तर पनि यहाँ चाहिँ यो पर्टिकुलर सेक्सनमा चाहिँ अलिकति काम स्लो भएकै हो, किनभने काम भए तापनि पिच भए तापनि अब गर्ने पिचहरूमा चाहिँ अलि स्लो भइरहेको छ कामहरू। र हामी यो हेर्न सक्छौँ यो पर्टिकुलर सेक्सन पिच भएको लगभग लगभग एक महिनादेखि 1.5 महिना जस्तो भयो होला। र एकतर्फी त अझै अगाडि नै भइसकेको थियो र त्यसपछि पनि अझै 28 किलोसम्म पनि कालोपत्रे चाहिँ पुग्न सकेको छैन र 28 किलोबाट बुडोलसम्म पनि पुग्न सकेको छैन। र यता हामी हेर्न सक्छौँ मिडियनको काम अघि बढिरहेको छ, मिडियनमा यस्ता ब्लकहरू हाल्ने काम पनि अघि बढी नै रहेका छन्। र यही हिसाबले चाहिँ अब भन्नुपर्दा चाहिँ हुन त यो सेक्सनमा काम धेरै देखिएको छ, तर अब को भन्दा चाहिँ को कम खराब भने जस्तै हो यो चाहिँ, त्यसरी चाहिँ हामी बुझ्नु पर्यो। र यो ठेकदारले पनि काम त गरेको छ, तर पछिल्लो समय चाहिँ गति चाहिँ लिएको छैन भन्न चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ बाँसघारी धुलिखेलमा र बनेपा नगरपालिकाबाट धुलिखेल नगरपालिकामा पनि हामी प्रवेश गरिसकेका छौँ। र यसरी आजको यो भिडियोमा चाहिँ हामीले धेरै नेगेटिभिटी तर्फ चाहिँ बढी उन्मुख भयौँ, किनभने उता सूर्यविनायकदेखि साँगाको ठेकदारको काम गराइको हिसाबले चाहिँ हामीले सो भनेका हौँ। र हामी कोहीमाथि पूर्वाग्रह राख्दैनौँ र कसैमाथि नराम्रो पनि गर्दैनौँ। हामीले हेर्ने भनेको प्रत्यक्ष हामीले के देखिरहेका छौँ, लास्ट विकमा हामीले कस्तो अपडेट गऱ्यौँ र आजको दिनमा चाहिँ हामीले के देख्न चाहेका थियौँ त्यो देखिएन। र सरस्वती भन्नुपर्दा लगभग लगभग हामीले 5-6 महिनादेखि नै यो परियोजनाको चाहिँ लगभग लगभग 15 दिन जस्तोमा चाहिँ हामीले अपडेट गरि नै रहेका हुन्छौँ र सोमा चाहिँ खासै हामीले चाहिँ कार्य प्रगति चाहिँ नदेखेको हुनाले चाहिँ सो भनेका हौँ। र भविष्यका दिनहरूमा पनि देश नेपाल च्यानलमा यो किसिमको भिडियो र यो पर्टिकुलर परियोजनाको सूर्यविनायकदेखि धुलिखेल सेक्सनको काम सम्पन्न नहुन्जेलसम्म एटलिस्ट 15 दिनमा एकचोटि चाहिँ हामी अवश्य अपडेट गर्नेछौँ। र अलि काम तीव्रता लियो र तीव्र गतिमा चाहिँ काम अघि बढ्यो भने एक हप्तामा एकचोटि नै अपडेट गर्नेछौँ भन्दै अहिले चाहिँ हामी धुलिखेल मुख्य बजारमा आइसकेका छौँ। र भविष्यका दिनहरूमा पनि हामी यस परियोजनाको अपडेट देश नेपाल च्यानलमा कायम राखि नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल धुलिखेल काभ्रेबाट।